नमस्ते, आज चाहिँ म एउटा सिस्नुको रेसिपी लिएर आएको छु है। पनिर मिसाएर बनाउने छु होइन। त्यसको लागि चाहिँ यो सिस्नुमा चाहिँ विशेष गरिकन चिप्ले भेन्टी, आलु, पिँडालु मिसाएको छ, जसले चाहिँ अझ चिप्लो बनाउँछ क्या यसलाई होइन। यसमा टिमुर मिसाएर चाहिँ बोइल गरेको हो यो। अब म यसलाई चाहिँ ब्लेन्डिङ गर्छु है त। ब्लेन्डिङ गरेर एउटा पेस्ट बनाउँछु है। यस्तो चिप्लो छ ल, यस्तो छ क्या ल। जस खतरा हुने भयो है सिस्नु चाहिँ। मैले चाहिँ यसलाई ब्लेन्डिङ गरेँ होइन। ब्लेन्डिङ गर्दाखेरि चाहिँ आमाम यस्तो चिप्लो भएको छ कि म ट्रान्सफर गर्छु। मैले चाहिँ यो पनिरलाई क्युबमा काटेँ है। अब म यसलाई हल्का डिप फ्राई, ल यसलाई पनिरलाई पनि हल्का फ्राई गर्दैछ, यसलाई गोल्डन ब्राउन बनाएर। अनि यो टिमुर अलिकति हल्का हालेँ मैले, यसमा टिमुर त हालेको छु होइन, तर पनि यसमा ट्याक्क टिमुरको फ्लेभर ओभर मिठो हुन्छ क्या। यसलाई हल्का बेसार हाल्छु होइन, बेसारसँगै हल्का धुलो खुर्सानी पनि हालिदिन्छु यति होइन। अनि नुन चाहिँ टु टेस्ट है, अलिकति धनियाँको पाउडर, अलिकति जिराको पाउडर। सिस्नुको पेस्ट होइन। पनिर चाहिँ मैले पानीमा भिजाएको छु होइन, अब यो सफ्ट भयो नि त, यसलाई म योसँगै एड गरिदिन्छु है त पनिर पनि। आज खाना चाहिँ सिस्नु पनीर है, हाम्रो पालक पनिर भनेको जस्तो। आजको खाना यही हो। यो सिस्नु पनीर चाहिँ है ट्याक्क म यसलाई ट्रान्सफर गर्छु होइन। यो चाहिँ मिस्टर डीको आजको खाना। आज चाहिँ यो सिस्नु पनीर होइन, मैले आफैले बनाएको है सिस्नु पनीर एउटा यो रेसिपी हो। सायद यो अरूले बनाएको छैन क्या यो रेसिपी होइन, मेरो स्टाइलले। अनि त्यसपछि यो सीताले बनाएको अचार है मेरो बुढीले है यो। अनि त्यसपछि यो चाहिँ सुकुटी, यो कहाँदेखि आएको रे सीता? भोजपुरबाट आएको यो राँगाको सिकुटी, प्योर राँगाको सिकुटी है। यो चाहिँ पञ्चबहिनीले पठाइदिनु भएको रहेछ यो सिकुटीको अचार। अनि यो गाजर, यो सीताले बनाएको के अरे अचार भनौँ न होइन। अब म चाहिँ यो ट्याक्क होइन, पनिर स्याट पनिरसँग पनिर 1 पिस 2 पिस पनिर हालेर फेरि सिस्नु पनि यस्तो भएको छ कि यसरी खाने हो क्या। दामी फ्लेभर हुँदो रहेछ पनिर, जस मिठो हुँदो रहेछ यो। म चाहिँ खास यो पालक पनिर पनि यसरी पकाउँछु नि त, त्यही भएर यो पालक पनिरको साटो सिस्नु चाहिँ क्या अब आफ्नै भन्छ नि यो देशको एउटा खाना भनौँ न जनजीवनको है, त्यो खानाको उयोलाई उयो गरेको छु। अब ठ्याक्क सलाद, अब टेस्टी हुँदो रहेछ क्या। बफको सुकुटीको अचार है चेक छ, तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ है।